आज हामी हाम्रो नेपालको प्रधानमन्त्री माननीय खड्ग प्रसाद ओलीजीलाई हामी भेट्नलाई बालुवाटार जाँदैछौँ। हामी सबै खेलाडीहरू है त। ल हामी गएको बालुवाटार। हामी चाहिँ प्रधानमन्त्री निवास आइपुग्यौँ र त्यहाँनिर चाहिँ हामीलाई भिडियो खिच्नु दिनु भएन।
त्यो जङ्गबहादुरको पहिला थापाथली दरबार भनेर भनेको,
कहाँ चाहिँ?
लगनपुरमा फर्स्ट क्लास बिल्डिङ थियो। म अब धेरै भएछ नगए त्यो भुइँचालो पछि म जाँदा भग्नावशेष स्थितिमा थियो कि अहिले ड्यामडुमै फ्ल्याट गर्दैछु त्यसलाई त।
थापाथली दरबार भनेको ए बस त्यो भत्काएको त, त्यो भत्काएको भनेको पहिलो लकडाउनभन्दा अगाडि हो कि, पहिलो लकडाउनभन्दा त्यो अगाडि त पुरा भत्कायो होइन।
भुइँचालोमा पछि हेर्दा भग्नावशेष थियो कि त्यसलाई रिबिल्ड गर्नु पर्थ्यो कि।
हो, मेरो भनाइ पनि त्यही हो कि त्यसलाई चाहिँ फेरि त्यो अब
भीमसेन पनि के नै भन्छ त्यसलाई, त्यो
सिलखाना भन्छ।
सिलखाना त त्यो हो, तर अहिले पनि त्यहाँ त भीमसेन गर्नु पऱ्यो भने सदस्यहरू भेटै हुँदैन।
हजुर, कस्तो छ? आज कहाँ आउनुभएको छ?
उहाँले मलाई क्रिकेटमा म श्रीलङ्का जान्छु, तपाईँको समापनभन्दा एक दिन अगाडि आउँछु, म आउँछु भनेर हामीलाई समय दिनुभयो।
प्रधानमन्त्रीसँग भेट गर्ने कुरा थियो, उहाँसँग गफ गर्नु छ, त्यही भएर यहाँ आइपुगेका छौँ। अब कतिखेर बोलाउनुहुन्छ थाहा छैन।
सबै चाप्यो। ऊ त श्रीलङ्काबाट फर्केकै रहेछ। अनि हाम्रो भनाइ के भने ठिक छ, ऊ फर्केन भने कार्यभार त हुन्छ नि त, कोही सदस्य
नमस्ते।
नमस्ते।
एकजनालाई त पठाउनु पऱ्यो।
मेन उहाँलाई बिर्सिनु,
अब हामीले उहाँलाई कसले कार्यभार ल्याएको हामीलाई
हजुर,
अलिक बिर्सिनु।
थाहा हुँदैन, उहाँ श्रीलङ्काबाट आएको पनि थाहा छैन, आएको छ कि छैन।
एकछिन अब कोही
अनि हस्याङ खुस्याङ गरेपछि अब जम्मा बाँकी छ एक घन्टा, एक घन्टामा कसलाई त अतिथि बनाउने? अब सबले त्यो त एक घन्टाभित्रमा फलाना आएन तपाईँ बन्ने भने बेइज्जत हुन्छ भनेर। अनि त्यसपछि सल्लाह गरेर हाम्रो वर्ल्ड बडी बिल्डिङ फेडरेसनकोले के भन्यो भने यत्रो तिमीहरूको देश प्रमोट भएको छ, कस्तो तिमीहरूको स्पोर्ट्स अथोरिटी मान्छे, कोही त आउनुपर्छ नि, यो त इन्टरनेसनल इभेन्ट हो, स्पोर्ट्स मात्रै होइन, यो कन्ट्री is being promoted.
ए तपाईँको त एक खालले भन्ने हो भने त यो त अहिले फुटबलको वर्ल्ड कप जस्तै रहेछ।
अनि
हाम्रो बडी बिल्डिङ त त्यही हो।
फुटबलको वर्ल्ड कपमा जतिवटा टिम जति देशको पार्टिसिपेसन हुन्छ नि, त्योभन्दा त डबल देश पार्टिसिपेट गर्छ।
केही भन्न चाहनुहुन्छ?
अहिलेको उसमा 41वटा देशले पार्टिसिपेट
त्यहाँबाट अनि हाम्रो
नमस्कार।
नमस्ते।
सुन, अनि विश्व बडी बिल्डिङ सङ्घको अध्यक्षले के भन्यो भने अब छोड न, तिमीहरू मैले पनि दिने भए भने।
हालै माल्दिभ्समा सम्पन्न 15औँ विश्व शारीरिक सुगठन प्रतियोगितामा विजयी तथा सहभागी खेलाडीहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूबाट आज बधाईको कार्यक्रम रहेकोले हामी सम्पूर्ण शारीरिक सुगठन परिवार, खेलाडी लगायत अफिसियलहरू भेट्न आएको छौँ।
त्यसपछि त्यो दिनभरि मलाई 3-4 चोटि उसले टोक्यो कि टोक्दाखेरि के भने मलाई टोके होइन, यो देशलाई टोक्यो, राष्ट्रको इज्जतको कुरा आयो। हामीलाई त्यो सदस्यको आओस् नआओस् मतलब भएन, ऊ छैन भने कार्यभार दिएको छ, एउटा सदस्य मात्रै पठाइदिए पुग्थ्यो।
अनि त्यसैको लागि हामीलाई 10:30को टाइम छ, लगभग 10 बज्न लाग्यो, 10 सवा 10 भएछ।
अब अस्ति बिदाईको बेला अब उसलाई डेङ्गु लागेको छ भनेर बिदाई नै गर्न आइदियो, टाइम
हजुर,
अब 15-20 मिनटमा हाम्रो पालो आउँछ होला, त्यसैको लागि कुरेर चिया खाँदैछौँ।
दिएको आइदियो। उसलाई डेङ्गु लागेको छैन, एउटा सदस्य बिदाई बनाउँदै बिदाई गर्दै राज्यले गर्यो भने त हुन्छ नि, हामीलाई भन्दा खेलाडीलाई हौसला हुन्छ।
आइ त कस्तो फिल भइरहेछ यहाँ अब हामीले खेलाडीहरू लिएर आउँदाखेरि हजुरलाई?
अब जिन्दगीमा पहिलोचोटि होइन, दोस्रोचोटि यो प्रधानमन्त्री निवास बालुवाटारमा छिर्न पाइयो। तपाईँहरूको कारणले, खेलाडीहरूको कारणले, तपाईँहरूप्रति त गर्व छँदैछ।
होइन होइन होइन, त्यो त होइन कि खेलाडी लिएर आउँदाखेरि चाहिँ हजुरलाई कस्तो भइरहेको छ?
हजुर, अब त्यही त भन्दैछु त। अनि छिर्न पनि पाउने, त्यहाँमाथि विश्व विजयी खेलाडीहरू जसले चाहिँ नि चार चारजनाले रजत पदक ल्याउनु भएको छ, प्लस रजिन भाइ सहभागी भएर छैठौँ हुनुभएको छ।
हजुर।
तपाईँहरूलाई लिएर आउनु पाउँदाखेरि त मैले आफूले आफूलाई यति भाग्यमानी ठानेको छु कि कुरै छोडिदिनु, म त आफैले मेडल जित्या हो कि भने जस्तो फिल भइरहेछ।
ल, उहाँको कुरा पनि हजुरहरूले सुनिहाल्नुभयो, एकदमै खुसी लाग्यो खेलाडीप्रति उहाँको माया।
Thank you.
हजुरको शुभ नाम?
मेरो नाम उदय अर्याल,
उदय अर्याल। हजुर चाहिँ हालै चाहिँ अहिले काठमाडौँमा अनि घर चाहिँ मोरङ भन्नुभयो हजुर पनि?
विराटनगर हो।
विराटनगर।
म चाहिँ अहिले काठमाडौँमै छु 13 वर्षदेखि।
ए, 13 वर्षदेखि नै हुनुहुन्छ। ए
म चाहिँ ब्याडमिन्टनको इन्टरनेसनल अम्पायर
ए ए हजुर।
अनि पारालिम्पिकमा जाने पहिलो नेपाली र एसियन गेममा जाने पहिलो नेपाली
ओहो, उहाँसँग भेटेर खुसी लाग्यो। हजुरको शुभ नाम के भन्नुभयो?
उदय अर्याल,
उदय अर्यालजी, जुन चाहिँ ओलम्पिकमा पहिलो जानुहुने पहिलो।
टोकियो 2020मा।
ए, एकदम खुसी लाग्यो उहाँसँग भेटेर। Thank you हजुरसँग। ल, हामी सबैजना यहाँनिर वेटिङमा छौँ माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नको लागि। हामी सबैजना यहाँनिर वेटिङमा बसिरहेको छौँ।
रघु।
त्यसले
घर बाङ्गो छ कि के हो? मलाई कस्तो बाङ्गो लागेको।
त्यो घर माग्नु होइन कि यो ओह्रालो भए हो क्या, त्यो ओह्रालोले गर्दा
म यस्तो यस्तो भयो। होइन, हेर्नु न, हो नि।
एकछिन टोइलेट गएर।
सुन्दर सुनकाण्ड दाइ। नगरपालिकामा चाहिँ पेस गरेर भन्दा पनि एउटा के अरे, यो 1 गते 2 गते चाहिँ बिजी।
अहिले चाहिँ हामी प्रधानमन्त्री निवासमै छौँ। 9:45 बजे हामी यहाँ आएको, लगभग अहिले 11:15 भइसक्यो। हामी चाहिँ वेटिङमा छौँ सबैजना, कतिखेर हाम्रो पालो आउँछ भनेर। तर बिजी हुनुहुन्छ हाम्रो माननीय प्रधानमन्त्रीज्यू, त्यही भएर हामी चाहिँ बाहिर वेटिङमा छौँ। भित्र बस्दा बस्दा थाकेर अहिले बाहिर सबैजना बाहिर बसिरहेको छु। यतातिर हामीले विश्व च्याम्पियनसिप जितेर आएपछि हामीले माननीय प्रधानमन्त्रीज्यूसँग भेट गर्ने जुन हामीले मौका पायौँ र उहाँले हामीसँग भेट गराउनु भयो, भेट गर्नुभयो र उहाँले हामीलाई पेडा पनि खुवाउनु भयो र सम्मान पनि गर्नुभयो। र हामीले चाहिँ उहाँलाई चाहिँ एउटा जग्गा जुन हामीले चाहिँ जिमको लागि प्रस्ताव राखेको थियौँ र उहाँले चाहिँ आश्वासन दिनुभएको छ कि जिमको लागि एउटा जग्गा दिने। जे होस् हेरौँ के हुन्छ, दिनुहुन्छ दिनुहुन्न के हुन्छ, दिनुभयो भने एकदमै राम्रो हुन्छ। जति पनि खेलप्रेमी हुनुहुन्छ, जति पनि फिटनेसमा लाग्नुभएको छ उहाँहरूलाई सहुलियत हुन्छ र भविष्यमा उहाँ पनि एकदमै राम्रो हुन्छ हाम्रो खेलप्रति। हेरौँ के हुन्छ। ल अब हामी माननीय प्रधानमन्त्रीज्यूलाई भेटघाट गरेर अब हामी फर्किँदैछौँ है त।
Bye bye.
Bye bye.
म पनि आएँ है।